धन्यवाद यहाँलाई। किसिपिडी ब्याडमिन्टन क्लब प्रतियोगिता 2081 दोस्रो क्षेत्र स्तरको उद्घाटन हुन गइरहेको छ। किसिपिडी ब्याडमिन्टन क्लबका आजको यस कार्यक्रमका अध्यक्षज्यू तथा किसिपिडी ब्याडमिन्टन क्लबका अध्यक्ष आदरणीय बसन्त महर्जनज्यू, व्यासपीठमा भएका नगरपालिकाका कार्यालयका प्रमुख बसन्ती श्रेष्ठज्यू, पूर्व माननीय देवेन्द्र महर्जनज्यू गइसक्नु भएको छ। यसै वडाका वडा अध्यक्ष भन्नाले वडा नम्बर 5 का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यू, व्यासपीठमा अन्य विशिष्ट अतिथिहरू, जनप्रतिनिधिहरू, हाम्रो पूर्व जनप्रतिनिधि उद्धव राउत सर, त्यसपछि खेलमा प्रतिष्ठित ढङ्गले कार्य गर्नुहुने विभिन्न समितिका, खेल समितिका अध्यक्षज्यूहरू जस्तै बसन्त सर, हाम्रो देवेन्द्र सर लगायत सबै उपस्थित महानुभावहरू र 9 नम्बर क्षेत्र र 10 नम्बर क्षेत्रमा पाल्नुभएका सबै हाम्रो खेलाडी महानुभावहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त धौलागिरी नगरपालिकामा ब्याडमिन्टन खेलले बिस्तारै आफ्नो गतिविधि अगाडि बढाउँदै गएको छ। यसको भूमिकालाई पनि महत्त्वपूर्णका साथ अगाडि बढाइरहनु भएको छ। खेल जगतमा ब्याडमिन्टनले जुन आफ्नो महत्त्वपूर्ण आफ्नो प्रक्रियाका साथ जुन जानुभएको छ, सुरुको अवस्थामा भएका घटनाक्रमहरूले जुन भौतिक पूर्वाधार विकास गर्ने क्रममा विभिन्न वडाहरूमा यस किसिमका कभर्ड हल निर्माण हुने क्रमहरू अगाडि बढ्दै जाँदा हामीले खुल्ला रूपले अलि हावा चल्दाखेरि चाँडै सुरु गर्नुपर्ने अथवा घाम ढिला भइसकेपछि काम खेल सुरु हुन खेल चाहिँ सञ्चालन गर्न गाह्रो हुने त्यस्तो अवस्थामा रहिरहेको विगतका घटनाक्रमहरूलाई आत्मसात गर्दै हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र यहाँ सम्पूर्ण वडावासी टोलवासीहरूबाट भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा हामीले विभिन्न वडाहरूमा कभर्ड हल निर्माण गर्दै गइरहेका छौँ। यसभन्दा अघिको 5 नम्बर वडामा भएको किसिपिडी ब्याडमिन्टन क्लबले प्रथम क्षेत्र स्तरको कार्यक्रम गरिरहँदा हामी किसिपिडीको त्यो चौरमा खेलमा खेलिरहँदाखेरि अलिक हावा चल्दाखेरि समस्या पर्ने, अलिक ढिला भयो भने घाम लाग्दाखेरि खेलमा अप्ठ्यारो पर्ने अवस्थालाई मध्यनजर गरेर अबका दिनहरूमा यस किसिमको कभर्ड हलमा खेल्ने अवसर जुन प्राप्त भएको छ, यसमा सबै पक्षहरू जसले यो कभर्ड हल निर्माण गर्ने लगायतका अरू क्रियाकलापहरूमा आर्थिक सहयोग जुटाउने क्रियाकलापमा साथ र सहयोग पुर्याउनु भएको छ। त्यसै अवश्य पनि अब हाम्रो नगरपालिकामा विभिन्न वडाहरूमा यस किसिमको कभर्ड हल निर्माण गर्ने क्रमहरू अगाडि बढिरहेको छ। त्यसै गरी यसमा राम्रो सुरु भएको छ। यहीँ पनि तपाईँको नजिकै दुई तिनवटा कभर्ड हल 5 नम्बर, 6 नम्बर, त्यो 6 नम्बर 7 नम्बरमा पनि कभर्ड हल निर्माण भइरहेको छ, भइसकेको छ। वडा नम्बर 4मा पनि निर्माण भइ।